किन आएछु जस्तो भइसक्यो। यो चाहिँ मेरो बुढाले काम गर्ने ठाउँ हो साथीहरू। ए यहाँनिर बियर फ्याक्ट्री साथीहरू, ब्रिटिसको टाइपको है यो चाहिँ। अरे बहुत साथीहरू गाउँमा उहाँ दाइकैमा कुखुरा लिनु आएको साथीहरू। अघि भर्खर लिएको कुखुरा चाहिँ है पानीमा भिज्दै भिज्दै मेरो बुढाले हावा तालमा मलाई लगेर भयो। आमा कस्तो सुहाएको हौ बिटले पानी परेर। ढुङ्गा दाउरा हो, एउटा मोटो डन्डा ल्याउ न। Hello everyone, good morning, नमस्ते, welcome back to my Anushka Raini new blog छ साथीहरू। आज चाहिँ म फेरि अर्को ब्लग लिएर आएको छु। अनि यहाँ चाहिँ पानी झरी पनि लागेको छ। अनि यहाँ चाहिँ म टोपी लगाएर बसेको छु क्या, यस्तो टाउको दुखिरहेछ नि साथीहरू, पुरा टाउको पनि दुखिरहेछ। अनि यस्तोमा थुक्न लातिरहेछ। अनि यहाँ चाहिँ मेरो छोरी अब स्कुल जानुको लागि रेडी भएर चाहिँ यहाँ हुडी यहाँ कोट लगाएको हेर्नु साथीहरू। यो चाहिँ मलाई मेरो बुढो बहिनीले उहाँ शिलङ जाँदाखेरि दिएको थियो। अहिले अब मलाई हुँदैन क्या, म मोटो न मोटो भइरहेछु नि त, उसलाई ठिक्क भइरहेछ, उसले हुडी पनि लगाएर जान्छ, कोट पनि लगाएर जान्छ। म देखाउँछु ल कस्तो देखेको छ। ल यस्तो देखेको छ ल, क्याटवाक फेसन भन्छ अरे, फेसन। ल अब नास्ता खाने बेला भयो। ल खा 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 नास्ता खानु हालिदिउँ। साथीहरू नानीहरू चाहिँ नि ठुलो छोरी चाहिँ अब नास्ता खाएर गइसक्यो। अनि कान्छी छोरी चाहिँ छुट्टी छ क्या साथीहरू। यहाँनिर चाहिँ मैले तिल तताएको छु, यो चाहिँ अब बन्ने छ चटनी। अनि यहाँनिर चाहिँ मैले 3टा टमाटर बोइल गरेको छु, प्याज अनि अदुवा, अनि यहाँनिर तेल। अनि म चाहिँ आज तिलको चटनी बनाउनु पऱ्यो भनेर साथीहरू। यहाँनिर चाहिँ अब पुरा तुफान आउँछ भनेर नि त हिजोदेखि साथीहरू। अनि हिजो चाहिँ आएन, त्यही भएर चाहिँ अब 9-10 को चाहिँ अब स्कुल लागेको छ। ए 9-10 को होइन नि, 10 को मात्रै, 10 को चाहिँ अब स्कुल लागेको छ। अनि 9 को मान्छे चाहिँ यहाँ घरमै छ, सर्दी लागेर साथीहरू। अनि उसलाई चाहिँ नि त साथीहरू भाँडा धोआ, आँगन गएर झाडु लगाऊ भने के पानी पनि त्यति परेको छैन, पानी रहेको छ एक दुई थोपा मात्रै। त्यो बदामको दानाहरू चाहिँ अब बाहिरतिर छरेको छ नि त, त्यही भएर जाऊ भनेको चिसो लाग्छ अरे हौ साथीहरू। यहाँ हेर्नु नि चिसो लाग्ने मान्छे पानी छुँदैन अरे, चिसो लाग्छ अरे सुकेरी मान्छेहरूलाई जस्तो यहाँ पानी छुनु मान्दैन हेर सरम गरेको। यस्तो कामचोर छ नि त मेरो कान्छी चाहिँ, यस्तो कामचोर, चिसो लाग्छ भन्छ, पानी पऱ्यो भने चिसो लाग्छ अरे, केही गर्दैन अरे त्यसो भन्छ क्या साथीहरू। अनि घुम्नु पर्दा फेरि उसलाई चिसो लाग्दैन नि, उहाँ पुरा पत्लुङ भिजाइ भिजाइ तल हिजो कति आधी भिजाएको थियो त्यही लगाइरहेको छ। मैले खोल खोल भन्दा पनि मानेन कि, खोल्नु भन्दा पनि त्यस्तो छ, चिसो लाग्छ अरे साथीहरू। त्यस्तो काम छ है मेरो कान्छी छोरी चाहिँ। अब म चाहिँ चटनी भात डढ्यो क्या हो, भात डढ्यो क्या हो साथीहरू?
के गर्नु बाबा? के गर्नुभएको? के गर्नुभएको? के गर्नुभएको?
के गर्नुभएको, के गर्नुभएको अरे साथीहरू? ल मेरो चाहिँ अब तिलको चटनी रेडी भइसकेको छ साथीहरू।
के हो यो? तिलको चटनी।
सब्जीको दाम बढेर खाइ नसकेको छ नि त साथीहरू। आलु पनि 70 रुपियाँ किलो पुगेछ। त्यही भएर चाहिँ जाडोमा चाहिँ तिलको चटनी खान यस्तो दामी हुन्छ नि। तिलको चटनी मेरो त रेडी भयो। ओ my God साथीहरू, हामी चाहिँ अब जान आँटेको अत्तुर लोकल कुखुरा लिनु। बुढाको साथीले चाहिँ अब लोकल कुखुरा छ लिने कि के गर्ने भन्यो नि त, त्यही भएर लोकल भेटेपछि त नलिने कुरै छैन है साथीहरू। म अत्तुरको बाटो देखाउँछु ल हजुरहरूलाई कस्तो छ भन्ने कुरा। यो चाहिँ अब अर्कै गाउँ है त, यो त अब आफ्नो घरको गाउँदेखि बाटो देख्नुभएको छ नि, म अत्तुरको बाटो देखाउँछु साथीहरू। यो चाहिँ अत्तुर जाने बाटो है। यो बाटोतिर चाहिँ नि कम्पनी नि कम्पनी छ, तर यहाँ म किन आएछु जस्तो भइसक्यो। पानी परेर पानीले कुट्यो साथीहरू, पुरा पानी पऱ्यो। ऊ त्यो सेतो कम्पनी देख्नुभएको छ नि साथीहरू, त्यो कम्पनीमा चाहिँ मैले काम गरेको है। अनि यो चाहिँ सिएनजी ग्यास, यसमा चाहिँ गाडीमा चाहिँ ग्यास भर्छ, के अरे अनि ग्यासको गाडी के साथीहरू, ग्यास भरेर चाहिँ चल्छ। अन्त मेरो क्लिप बिचोक हेर्दैछु क्या हो त्यहाँ। यो चाहिँ मेरो बुढाले काम गर्ने ठाउँ हो साथीहरू।
ओहो यहाँ छाता छ भने छाता छ भने लिएर आऊ।
यो चाहिँ पुरा कम्पनी एरिया, पुरा कम्पनी इन्डस्ट्री एरिया। अनि नि साथीहरू यहाँ चाहिँ पानी पर नि अनि बुढाको कम्पनीमा गएर अनि छाता लिएर चाहिँ फेरि अहिले अलिकति रहेर फेरि जाँदैछु। यतातिर चाहिँ सबै कम्पनीहरू, यो चाहिँ पुरा ब्रिटिसको पालाको कम्पनीहरू थियो क्या साथीहरू, पहिला पहिला नि त। उनीहरूले अनि छोडेर गइसकेपछि चाहिँ यो चाहिँ अब यहाँको लोकलवालाहरूले गरेको। यो ब्रिटिसको पालाहरूको पालाको टाइमको यो पुरानो। अनि यहाँनिर बियर फ्याक्ट्री साथीहरू, ब्रिटिसको टाइमको है यो चाहिँ। अरे बहुत जमानाको, बहुत साल अगाडि, धेरै हामी त जन्मेको पनि थिएन होला।
खै छाता ल्याऊ।
यो चाहिँ वाटर ट्याङ्की। म चाहिँ यहाँ घुमाइ घुमाइ यस्तो पानीमा पनि हजुरहरूलाई म यहाँको भ्युसहरू देखाउनु छोडेको छुइनँ। जारी कन्टिन्यू छ। अनि के गर्नु, अनि यतापट्टि बुढाको बिजोग छ, एउटा हातले स्कुटी चलाएर अर्को हातले छाता पक्रेर देखेको छ कि छैन साथीहरू हो। मेरो यहाँ हेर्नु नि कोट बर्बाद भयो, 2 दिन मात्रै भएको थियो र लगाएको। अब पानी पर्दाखेरि अब सुक्दा पनि सुक्दैन हो। अब कस्तो कता कता हिँड्यो भने चाहिँ मेरो कोटै जान्छ कि, जाडो यस्तो लाग्छ मलाई चाहिँ, फेरि चिसो लाग्छ मलाई बिमारी टाउको। अब यतै गर्दिनँ म। यसलाई चाहिँ भन्छ साथीहरू अत्तुर गाउँ। यो चाहिँ अत्तुर गाउँ। कता हो? मलाई अगाडि पो हो।
S S S S darling S.
कस्तो दामी हरियाली देखेको, आँखा घोत्न आँटिसकेको, छाता पनि उसैले मात्रै ओढिरहेको छ क्या फेरि।
ए ल
यो चाहिँ अत्तुर गाउँ। हामी बसेकोदेखि चाहिँ साथीहरू गाडीमा चाहिँ त्यही धेरै चाहिँ टाढो छैन, 10 मिनट हो।
ल अलिक भिडियो गर। ए मेरो टाउको मात्रै हाल्यो
हिँडेर त अब बहुतै टाढो होइन। हामी चाहिँ आइपुगेको छौँ साथीहरू गाउँमा। उहाँ दाइकैमा कुखुरा लिनु आएको। अनि यहाँ चाहिँ यस्तो छ। ल आन्ध्र प्रदेशको गाउँ साथीहरू, हेर्नुहोस् भ्युसहरू है। कहाँ गएछ कुखुरा अहिले?
पऱ्यो पऱ्यो नि।
अहिले समाउनु सक्छ कि
खोइ अब समाएर लिएर गयो भने आउँछ। के पटेस ఇప్పుడు ఎంత దూరం పోలేదు.
ఏ నువ్వు మళ్ళీ రారా, ఇప్పుడు కొట్టుకోవద్దా, కోటి రావద్దా? నేను అందుకే కొంచెం ఆగి రమ్మని చెప్పాను నీకు.
कुखुरा? आउनुपर्ने, आउनुकै मात्रै दुःख पो भयो त हौ, फेरि भरे पो आउने बेला भयो त। साथीहरू आमा यस्तो पानीमा मैले त भनेकै थिएँ अहिले त पक्रिनु सक्दैन होला भनेर। मेरो बुढा चम्किन्छ के भन्नु र, चम्के माछाभन्दा 3 आगर चम्किन्छ, के गर्नु। उसको राशि पनि मेन राशि साथीहरू। ऊ दाईको घर चाहिँ यही हो, हाम्रो कुखुरा दाईको घर। साथीहरू अघि भर्खर लिएको कुखुरा चाहिँ है पानीमा भिज्दै भिज्दै मेरो बुढाले हावा तालमा मलाई लगेर यसरी कुखुरा चाहिँ अघि भर्खर लिएको। अब भाइले चाहिँ यहाँ काट्नु रेडी भएको छ। त्यो पानीमा भिजेर नि त साथीहरू मेरो टाउको नै दुखिरहेछ। म भिडियो चाहिँ एकदम भ्लग चाहिँ एकदम लामो लामो बनाउँदिनँ, सर्ट सर्ट बनाउँछु है। ल बिट्टु बादल चाहिँ भुत्ला उखाल्ने, गोविन्दले चाहिँ होइन बबीले चाहिँ टुक्रा टुक्रा गर्ने। ल पानी यहाँ त्यहाँ सेलाइसकेको छ अघि मैले भनेको यिनीहरूलाई। पानी लग त। ए उ ल जाऊ पहिला।
ओइ यो मेरो हुँदैन छ नि भाइ, यो चिटी हो यार।
के हो, के चाहिँ के
हुँदैन भाइ, म मान्दिनँ।
के के चाहिँ
हजुर गेम के मान्दिनँ म त साला यो कुदे
खोइ ल्याउ म निकालिदिउँ कि अब समय भएन भयो। आमा कस्तो सुहाएको हौ बिट्टुलाई पानी परेर त। ओहो ल आऊ आऊ कमन कमन।
झर्छ ल मेरो हातदेखि नहाँस न।
ल
त्यस्तो चाहिँ भन्नु भएन है बाबुलाई।
त्यहाँ के अरे कुखुरा
हात तातो भयो मेरो।
त्यो डन दौरा ल्याउँदा हुन्छ।
कुन दाउरा? अँ ल्याउन एकछिन त हो, एकछिनको लागि त हो।
ढुङ्गा ल्याइदिउँ।
ढुङ्गा दाउरा हो, एउटा मोटो डन्ठा ल्याउ न। मोटो भन्दा पनि त्यस्तो मोटो होइन हौ, पिठो ठिक्कको ल्याउ न ऊ। अनि पानीले पखालेर राखिदिनु, किनकि खुन खुन राख्नुहुन्न नि, थाहा छ भूत आउँछ।
भूत आउँछ साँच्चै भुँडी रहेछ।
यहाँनिर चाहिँ अब कुखुरा काट्नु आँटेको छ, म चाहिँ अब हेर्नु सक्दिनँ।
हामी मासु पाकियो।
क्या पाक्यो हौ? यी पाक्दैछ नि हौ। उनीहरूको कान्छा मामाले चाहिँ साथीहरू यी भान्जीहरूलाई डल्लो डल्लै लेग पिस, यहाँनिर सानो भान्जीको लागि, यहाँनिर ठुलो भान्जीको लागि, अनि डल्लो डल्लो लेग पिस राखिरहेछ उसको भान्जीहरूलाई चाहिँ।
वा,
अरू चाहिँ हेरेको हेरेकै होला। ए टाउको दुखेर नि साथीहरू सन्चो पनि भएन हौ मलाई त। पाक्दैछ, पाक्छ एकछिन। किन भोक लाग्यो? अब खा, सुन्तला खा, छ त फ्रुट्सहरू छ, फ्रुट्स खाऊ।
यस्तो जाडोमा आम्बो सुन्तला खानु, यस्तो जाडोमा को मम्मी खान्छ?
फ्रुट्स खाने, सुन्तला खाने? सुन्तला खाने टाइममा पनि पानी परिहाल्यो, अब के भन्छ।
ब्लड।
होइन डाफुनी उफ्रिनु। ल साथीहरू, अब हाम्रो चाहिँ डिनर टाइम भइसकेको छ। डिनर टाइम भयो, तर सबैको मुखमा चाहिँ लड्डु पस्छ, बोल्दैन कि मेरो ब्लगमा त, त्यही भएर पनि भ्युज आउँदैन क्या, सब्सक्राइबर बढ्दैन। म मात्रै बोल्नुपर्छ, यिनीहरू बोल्दैन साथीहरू, मुखमा लड्डु हालेर बस्छ, के भन्नु त। अब मलाई मात्रै देखाइरहेको छ कि के गर्नु, क्यामराम्यान पनि उस्तै छ फेरि। साथीहरू, अनि उसलाई चाहिँ फोन चाहियो भनेर उहाँ मागेको मागेछ। म यहाँ भ्लग एडिट गरेर पोस्ट गर्नुपर्ने भनेको नि मानेकै छैन कि साथीहरू। उसको चाहिँ अब होमवर्क लेख्नुपर्ने छ अरे फोनमा, उसको होमवर्क चाहिँ अब फोनमा आउँछ अरे नि त, त्यही भएर आँखा हेर नि के गरेको यसको हेर, यसको एक्सन, यसको एक्सन। अनि साथीहरू, अब हामी चाहिँ खानासाना खाएर अब म चाहिँ सुतेको, हामी भन्दा पनि अब बुढा चाहिँ अब पल्लो रुममा फोन हेर्नुहुँदैछ, अनि म चाहिँ अब यहाँ सुतेको हल्का अब कस्तो सन्चो सन्चो पनि भनेको साथीहरू, टाउको दुखेर मलाई यसै पनि अब टाउको दुखिरहेको थियो नि त, चिसो लागेर, अनि यहाँ पनि दुखिरहेको थियो। झन् त्यही माथि बुढाको कुरा सुनेर चाहिँ अब पत्ताएर हावा तालमा पानीमा कुदुन्जेल भयो। कुखुरा चाहिँ अब दिउँसो समाउनु सक्दैन, राति बेलुका समाउँछ होला भनेको मैले। अब यसरी पानी परेको छ, अब कहाँ समाउँछ त दिउँसो भनेको होइन अरे बुढाले, अब समाउँछ समाउँछ समाउनु सक्छ समाउँछ अरे भनेर गएको, पानीमा भिजेर झन् मलाई टाउको दुखेर साथीहरू यस्तोतिर दुखेर गाह्रो भयो। त्यही भएर म चाहिँ अब छिटै सुत्नु पऱ्यो भनेर चाहिँ अनि साथीहरूसँग म एकछिन बातचित गर्नु पर्यो, अनि त्यसको पछि चाहिँ नि भ्लग एन्डिङ पनि भ्लगलाई चाहिँ अब एन्डिङ गर्नु पर्यो, हजुरहरूसँग बिदा लिनु पर्यो भनेर चाहिँ म एकछिनको लागि आएको साथीहरू। र साथीहरू, हजुरहरूलाई आजको भ्लग कस्तो लाग्छ, यदि मेरो भ्लग मन पर्यो भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला भन्दै चाहिँ म भ्लग यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। Good night, bye bye, take care.